बहुसङ्ख्यक जनताले चाहिँ पारस र ज्ञानेन्द्रको हत्यारा हुन् भनेका हुन्, तर प्रमाणित नगरिकन कसैलाई हत्यारा भन्नुहुन्छ भन्ने पक्षमा म छैन, तर छानबिन गर्नुपर्छ, दोषी देखिए भने उनीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने कुरा।
डाक्टर साहब
विदेशी शरणार्थी बनाएर बेच्ने जस्तो घृणास्पद र लज्जास्पद कामहरू कोबाट भएको छ? के त्यो राजा ज्ञानेन्द्रबाट भएको हो?
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा म प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक तरङ्ग नयाँ ठाउँमा पुगिराखेको देखिन्छ। पुराना राजावादीहरूले पुरानो व्यवस्थाको राम्रै नमुना प्रस्तुत गर्न खोजिराखेको देखिन्छ। दरबारका ठुल्ठुला आलिसान महलहरू उभिएका थिए भने जनताले रोग भोग र शोकमा बाँचिरहेको कहाली लाग्दो इतिहासलाई साक्षी राखेर दरबारले कुन खालको नमुना प्रस्तुत गर्न खोजिराखेको हो, यो विचारणीय प्रश्न उभिराखेको छ। त्यही समयमा जनताले शिक्षा, स्वास्थ्य र रोजगारीका यावत समस्याहरू झेल्न परिरहेको थियो भने त्यही समयमा निर्माण भएको युरोपको इतिहास पढ्न लालायित र त्यतातिर उक्साहट भइरहेका आजका युवाहरू हेर्ने हो भने राजतन्त्रले के गर्यो भन्ने प्रश्न उभिराखेको देखिन्छ। भने अर्कोतिर आजका गणतन्त्रवादीहरूले गणतन्त्र लिएर आयौँ भनेर जुन उरालिराखेका छन् त्यो गणतन्त्र हेर्नका निम्ति ती नेताहरूले एकचोटि हस्पिटल जाने हो कि एकचोटि सरकारी निकायहरूमा गएर हेर्ने हो कि जनताको गणतन्त्र कसरी आएछ भन्ने कुरा जनताले आज पनि रोग र भोग शोकमा बाँचिराखेको छ। यो गणतन्त्रले जनताको जीवनमा कहाँ बदलाव लिएर आयो यो हेर्न नसकेका यी नेताहरूले फेरि पनि गणतन्त्रकै पक्षमा नारा लगाउनका लागि पछि परिरहेका छैनन्। यो गणतन्त्रको यो अशोभनीय रूपलाई उछिनेर जान खोजिरहेको राजतन्त्रात्मक व्यवस्थाले उछिन्ला या नउछिन्ला त्यो हेर्न बाँकी नै छ। यी दुवैतिरको बहस एकातिर छ भने नेपाली समाजको चरित्र हेर्नुहुन्छ भने पछिल्लो पटक भोटको केन्द्र बदलिएको जस्तो देखिन्छ। बालेन लगायतको नयाँ शक्तिहरू उदयमान भएको देख्दाखेरि नेपालमा अर्को तेस्रो धारको उदयको सम्भावनालाई पनि नकार्न सकिँदैन। खैर, तर आज हामी केमा बहस गर्न कोसिस गर्दैछौँ भन्दा राजावादी र गणतन्त्रवादीहरूले कस्तो तन्त्र ल्याउन खोजेको, यिनै विषयको वस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्य नेता हुनुहुन्छ professor doctor Jayantnath Khanal sir हुनुहुन्छ भने अर्को एकजना सर हुनुहुन्छ माओवादी केन्द्रका नेता हुनुहुन्छ बालानन्द मैनाली सर। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। म डाक्टर साहबतिर जान चाहेँ।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, तपाईँहरू अहिले राजा फर्काउने तयारीमा हुनुहुन्छ, पुरानो व्यवस्था भनेर गणतन्त्रवादीहरूले भनिरहेका छन्। यो राजतन्त्रात्मक व्यवस्था फर्किन्छ अब नेपालमा?
अब यो जुन राजतन्त्रात्मक व्यवस्था होइन, हामीले एउटा संवैधानिक राज संस्थाको वकालत गरेका हौँ र यो वकालत अस्तिको 25 गतेको जनसागरदेखि मात्रै होइन, यो 62-63को गणतन्त्रको जसरी अवतरण भयो अस्वाभाविक रूपमा, त्यस बेलादेखि नै राप्रपाले, तत्कालीन राप्रपा नेपालले नेपालको राष्ट्रिय अस्मिताको लागि, नेपालको दीर्घकालीन हित र सार्वभौम सत्ताको रक्षाको लागि एउटा संवैधानिक राज संस्थाको एउटा अभिभावकीय भूमिकाको आवश्यकता छ भनेर हामीले पहिलेदेखि नै भन्दै आएका हौँ। र अहिले जुन अवस्थाहरू देखिएको छ त्यो अवस्था एकाएक रातारात आएको पनि होइन।
यो राजतन्त्रले इतिहासमा अभिभावकीय भूमिका चाहिँ कहिले खेलेको देखिन्छ? पृथ्वीनारायण शाह छोडेर बाहेक छोडेर अरूलाई हेर्नुहुन्छ भने त्यस्तो कहिले इतिहास भेट्नुहुन्छ?
जतिसुकै आक्षेप लाए पनि नेपालको राष्ट्रिय अस्मिता, राष्ट्रियताको संरक्षणको लागि राज संस्थाको चाहिँ महत्त्वपूर्ण भूमिका छ।
राष्ट्रियता कस्तो चिज हो? अमूर्त चिज हो, कहाँ भावनामा हुन्छ?
राष्ट्रियता एउटा भावना पनि हो र राष्ट्रियता जनतासँग जोडिएको र एउटा चाहिँ भौगोलिक अवस्था
जोडिएन नि नेताज्यू। तपाईँलाई म डाक्टर साहबमा जोड्न चाहन्छु। जुन बेला रोग भोग शोक दुःख कष्ट जनताको जीवन थियो एकातिर भने दरबारभित्र राजाको आलिसान महल थियो, अनि राष्ट्रियता रोग भोग शोकमा रुमलिएका जनताको राष्ट्रियता चाहिँ कसले हेर्यो?
होइन। दरबारको कस्तो आलिसान महल छ भन्ने कुरा त हामी पृथ्वीनारायण शाहको त्यो दरबार, हनुमान ढोकाको दरबार पनि देखेका छौँ।
त्यो बेलाको जनताको जीवन हेर्नु न, त्यो बेला जनताको छाप्रो हेर्नुहोस् न, अहिलेसँग तुलना नगरौँ नेताज्यू।
र अहिले होइन, अहिले पनि हामीले चाहिँ अहिले त सबै टिकट खुला गरेको छ होइन, हामी नारायणहिटी राजदरबार गयौँ भनेर त्यहाँ हेऱ्यौँ र हाम्रा अहिले गणतन्त्रका चाहिँ जुन स्वानमदन्य नेताहरू हुनुहुन्छ उहाँहरूको घर गयौँ भने र उहाँहरूको विलासी जीवनशैलीहरू देख्यौँ भने
नेताजी मैले रोक्न चाहेँ, डाक्टर साहब मैले रोक्न चाहेँ, जुन बेला नारायण दरबार थियो त्यही वरिपरि भएका जनताको त्यो बेलाको घर हेर्नुहुन्छ भने माटाको र ढुङ्गाको छानो, माटाको घर छानो, खरको छानो, जस्ताको छानो दिनो दिनो थियो। त्यो बेलासँग तुलना गर्ने होला नि त, आजसँग तुलना गर्न मिला र आजको पृथ्वीनारायण शाहको दरबार, गोर्खाको दरबार र आज काठमाडौँको महलसँग तुलना गर्न खोजेको होइन नेताज्यू। त्यो बेलाको जनताको, गोर्खाकै जनताको जीवनसँग दरबार तुलना गर्नुहोस् त नेताज्यू।
होइन, यो तपाईँको भनाइ कतिपय कुराहरू ठिक होला होइन, राज संस्थाले केही प्रिभिलेज पायो होला होइन उनीहरूको, तर हामीले के बुझ्नु पर्यो भने नेपालको राज संस्था चाहिँ अरू देशमा चाहिँ पहिले एकीकरण भयो, त्यसपछि जो बहादुर मान्छे थिए ती राजा भयो होला। नेपालमा चाहिँ राजालेकै नेतृत्वमा चाहिँ एकीकरण भएको, यहाँ चाहिँ पहिले राजा भए, त्यसपछि चाहिँ नेपाल जुन थियो हामी हिम्मत खण्डदेखि नै भन्छौँ, त्यो बेलादेखिको नेपाललाई चाहिँ एकीकरण दिएर पुरानो स्वरूपमा कायम गर्न चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले गरे। र अब
यसमा डाउट छैन, आधुनिक नेपालको प्रणेताको रूपमा पृथ्वीनारायण शाहलाई लिन सकिन्छ।
त्यस
अब हिम्मत खण्डतिर जानुभयो भने त फेरि मल्ल राजा ल्याउने कि लिच्छवी राजा ल्याउने कि महिषपालहरू ल्याउने कि त्यतातिर बहस गर्न जानुपर्ने हुन्छ नेताज्यू।
होइन अहिलेसम्म त्यसपछि म यहाँलाई जोड्न चाहेँ, त्यसपछि नेपालमा 103 वर्षसम्म हामीले देखेका छौँ होइन, राणाहरूले चाहिँ राजालाई एउटा खोपीकैमा राखिरहे। अब उनीहरूले कति प्रयास गरे त्यो खोपीबाट उम्किनको लागि या
कहीँ इतिहासमा गरेको देखिन्न।
होइन, अब कतिपय त हाम्रा चाहिँ इतिहासका कुराहरू पनि कतिपय बाहिर प्रकट भएका छैनन् होला होइन, या उनीहरूले गरेका कतिपय अब गिरिवाणी विक्रमहरूको पालाको कति दरबारमै राजकुमारलाई चाहिँ बिख खुवाइयो भन्ने कुराहरू पनि छ। तर अन्ततोगत्वा राजा त निस्के नि त, राजा त्रिभुवन त निस्के नि
बरु यसो चाहिँ भन्न सकिन्छ, इतिहास के पढ्न पाइन्छ नेताज्यू भने राणाहरू आउनुको कारण चाहिँ दरबारभित्रको किचलो थियो, त्यो कारणले राणाहरू आए। कोत पर्व, भण्डारखाल पर्व जुन गर्नुपर्ने स्थिति जुन पहिला भयो त्यो चाहिँ दरबारभित्रको किचलो कारणले भयो भन्ने आरोप छ। के हो त? दरबार कहाँ त्यस्तो चोखो अक्षुण्ण छ देखिन्छ र देखिन्न नि?
होइन, त्यस बेलाको शासन व्यवस्थैतिर सबैतिर त्यस्तै हो नि होइन। दरबारमा
त्यसो भन्नुहुन्छ भने त्यही बेलामा राणाहरू चाहिँ बेलायत गएका छन्, भ्रमणमा गएका छन्। बेलायतको जस्तो सुन्दर देश बनाउने कल्पना पनि यहाँ राणाहरूले गरेको देखिन्छ। त्यही बेला बनेको होइन बेलायत, अमेरिकाहरू देशहरू जुन बेला राजा यो देशमा थिए,
होइन, अब हामीले त्यो अमेरिकाको बेलायतको त्यो बेला जुन हामीले तुलना गर्छौँ भने त्यो ब्रिटिस इन्डियाको जुन बेला उसको चाहिँ सूर्य डुब्दैन भनिन्थ्यो उसको शासन व्यवस्थामा, र त्यही बेला बेलायतको पार्लियामेन्टमा जर्ज वासिङटनभन्दा अगाडि अमेरिकनहरूले रिप्रेजेन्ट गर्थे र उनीहरूको ट्याक्सको कारणले गर्दाखेरि उनीहरूले असन्तुष्ट भएर आन्दोलन गरे। र हामीले त्यो बेलायतको त्यो बेलाको अवस्था, अमेरिकाको त्यो बेलाको अवस्था र यो एउटा पहाडी मुलुक जुन चाहिँ विभिन्न टुक्राहरूमा विभाजित थियो त्यसलाई एउटा आकार दिनु नै एउटा ठुलो कुरा हो। र जहाँसम्म भन्नुहुन्छ राज संस्थाको के योगदान थियो, ल विकासमा योगदान गरेन होला, तर एउटा यत्रो चाहिँ आदि पपुलेसन, संसारको चाहिँ आदि जनसङ्ख्या हाम्रो छिमेकमा बसिराखेको छ। त्यस कारण एउटा यो देशलाई चाहिँ अहिलेसम्म जुन जोगाउने अवस्था देखियो, जुन जोगिराखेको छ, त्यसमा चाहिँ राज संस्थाको योगदानलाई चाहिँ हामीले अवमूल्यन गर्न मिल्दैन।
उहाँको नेतृत्वमा राष्ट्रियकरण भयो, त्यसमा दुविधा रहेन, तर सेक्रिफाइस त जनताले, लाखौँ जनताले बलिदान गरेका छन् नि त।
निश्चय पनि, निश्चय पनि।
म यतातिर गणतन्त्रवादी नेतातिर जान चाहेँ। तपाईँहरूले 10 वर्ष जनयुद्ध लडेर गणतन्त्रको नायक पृथ्वीनारायण के अरे प्रचण्डलाई बोकेर गणतन्त्र त ल्याउनु भयो, तर यो गणतन्त्रको धमिरो प्रचण्डलाई नै भन्न थालेका छन्, के भन्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम यहाँले आमन्त्रण गरेर जसरी मेरो त्रिभुवन विश्वविद्यालयको प्रोफेसर डाक्टर हुनुहुन्छ, त्यही विश्वविद्यालयबाटै म पनि मास्टर सकेर चाहिँ आएको विद्यार्थी भएर उहाँप्रति उच्च सम्मान गर्दै अब खोलो उल्टो फर्किँदैन र खोलो उल्टो नफर्किने भएपछि समयको त्यो गतिशीलतालाई हामीले स्वीकार गर्न सक्नुपर्छ।
प्रकृति विज्ञानलाई र सोसल साइन्सलाई एक ठाउँमा नराखौँ नेताजी।
मैले उदाहरण दिँदैछु, त्यस कुरालाई जोड्दैछु म। जसरी तपाईँले प्रचण्डलाई धमिरो भन्ने कुरा भन्नुभयो नि, प्रचण्ड के कारणले धमिरो हुनुपर्ने? प्रचण्ड धमिरो हुन त कारण चाहिँ होला नि।
म यो उदाहरण दिन्छु। दरबारले दिएका यातनाहरू जति थिए, रोग भोग शोक पीडा जुन थियो, त्यो पीडाबाट उन्मुक्त दिनका निम्ति गणतन्त्र आयो।
हो हो,
त्यो त्यो गणतन्त्रको उदाहरण तपाईँ अहिले गएर सरकारी कार्यालयमा हेर्नुहोस्, जसमा लामो समयसम्म गणतन्त्रको नेतृत्व गरेका प्रचण्डले त्यो उदाहरणहरू हेर्दाखेरि गणतन्त्र भन्न सक्नुहुन्छ?
लामो समय करिब 3 वर्ष प्लस प्रचण्डको नेतृत्व भएको छ र पञ्चायतकालीन पञ्चायत मैले हामी सरकारमा छौँ र अघि उहाँ डाक्टर साहबले भने जस्तै हिजोको कालखण्ड र आजको कालखण्डमा जनताको चेतना हेरौँ।
प्रत्येक सरकारमा प्रायः उहाँ हुनुहुन्छ, अहिले बाहेक अहिलेभन्दा अघिल्ला सबै सरकारमा उहाँ हुनुहुन्छ।
पहिलो कुरा जनतालाई चेतनशील बनाउनु आवश्यक थियो। जताततै चेतनालाई दमन गरिएर जनतालाई सीमित किसिमले एउटा पेरीफेरीभित्र राखेर शिक्षा दियो
बनाउनु भयो तपाईँले, चेतनशील बनाउनु भयो नि। चेतनाको भाग आजको सामाजिक सञ्जाल नियन्त्रण गर्न खोज्दा तपाईँहरूले होइन भने टिकटक कसले बन्द गरे?
होइन, हामीले त्यसलाई करको टिकटक हाम्रो नेतृत्वमा बन्द भएको हो, बन्द भएर पनि त्यसलाई होइन चेतनाको बाहक बन्द गरिएको भने त्यसलाई दर्ता गरेर कानुनी प्रक्रियामा आउनुपर्छ भनिएको हो।
चेतनाको वाहक तपाईँले दिनुभयो त,
यद्यपि त्यो बन्द गर्ने कुरामा हाम्रो पार्टीबाट पनि असन्तुष्टि थियो, तर दर्ता त भयो नि, दर्ता गरेर आउनु पर्यो नि। भोलि टिकटक चलाएर कसैले चाहिँ सामाजिक सञ्जालमा कसैको मानमर्दन गर्ला, त्यसलाई चाहिँ सरकारले के गर्छ, उपचार गर्न सक्नुपर्छ कि पर्दैन?
कानुनी उपचार छँदैछ त।
कानुनी उपचार टिकटक
सामाजिक सञ्जाल प्रयोग गरेर मानमर्दन गरेर त मानमर्दनका मुद्दाहरू हाल्ने ठाउँ छैन र नेताज्यू?
जति बेला प्रचण्ड प्रधानमन्त्री भएर टिकटक ब्यान्ड गरिएको थियो नेपालमा, उसलाई चिठी लेखेपछि उसले चाहिँ यहाँ आएर दर्ता हुन नमानेपछि बन्द गरिएको थियो। पछि दर्ता भयो। जसरी फेसबुक दर्ता हुँदा मोबाइल नम्बर अथवा इमेल हालिएको हुन्छ, टिकटकमा त त्यो व्यवस्था थिएन नि, त्यो भएको कारणले बन्द गरिएको। हामी सबै खाले स्वतन्त्रताको पक्षमा छौँ। हामी ज्ञानेन्द्र शाहले जस्तो मेजर
तपाईँहरूकै नियन्त्रणसहितको स्वतन्त्रता
कदापि, म यो कदापि भनिरहेको छैन, गणतन्त्र ठिक छैन, प्रचण्ड ठिक छैन भन्न पनि पाउनुपर्छ। यो गणतन्त्रको सौन्दर्यता हो।
पाइयो, देखियो नि त। हिजो पुतला दहन गर्नुभयो, राजाहरूको पुतला दहन गरेर गणतन्त्र ल्याउनु भयो, हिजो प्रचण्डको फोटो जलाउने बित्तिकै लहरा हाल्नुभयो।
फोटो जलाएको 1 घन्टामा प्रचण्डले स्ट्याटस लेख्नु भएको छ, हामी मान्दैनौँ।
त्यो त उहाँहरूको स्टन्टबाजी हो भन्ने आरोप छ। स्टन्ट कस्तो गर्न जान्ने भने पहिला समात्ने अनि एकदम गणतन्त्रको नायक बन्नका निम्ति भनेर चाहिँ छोड्न लगाउने उहाँहरूले।
हजुर के तपाईँ प्रकाश सर, तपाईँलाई थाहा, तपाईँ भन्न सक्नुहुन्छ यो कुर्सीमा बसेर त्यो प्रचण्डले समाउन लगाए भन्न सक्नुहुन्छ तपाईँ? सरकारमा को छ, गृहमन्त्री को छ?
यो गणतन्त्रको को रूप त देखियो नि त, किन समात्यो उहाँले?
गणतन्त्रमा प्रचण्डको पुतला दहन गरेको कारणले समाउनु हुँदैन भन्ने कुरामा हामी आज पनि स्पष्ट छौँ।
उहाँलाई किन समात्यो पहिला?
राजावादीहरू हजारौँ राजावादी सडकमा आएर गणतन्त्र मुर्दाबाद भन्न पाउनुपर्छ भन्ने कुरा पनि हामी उत्तिकै प्रतिबद्ध छौँ। जसरी हिजो राजतन्त्र कालमा गणतन्त्र मागे बापत कतिजना मान्छे फाँसीमा झुन्डिनु परेको थियो, कतिजना मान्छे घरबार विहीन हुनु परेको थियो, कतिजना मान्छेले आफ्नो सिउँदो चाहिँ पुछिनु परेको थियो। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, प्रचण्ड चोर भनेर अस्ति नारा लागेको हो कि होइन? त्यहाँ सुरक्षा कसरी दियो? गणतन्त्र नेपालका सुरक्षाकर्मी सुरक्षा दिए कि दिएनन्? त्यो हिम्मत राख्नुपर्छ। तसर्थ हामी सबै खाले स्वतन्त्रताको पक्षमा छौँ। गणतन्त्र ठिक छैन भन्न पनि पाइन्छ, तर तथ्य र कारणको आधारमा भन्नुपर्छ। तपाईँले भन्नुभयो जसरी हिजोको जनताको झुपडीको कुरा गर्नुभयो, हिजो सिटामोल नपाएको कुरा गर्नुभयो, प्रवृत्तिगत रूपमा ठिक हो, तर राजनीतिक अधिकार प्राप्त भएको छ। हरेक स्थानीय तहमा दबाइएका वर्गहरू आज माथि आउन थालेका छन् र अब त्यसको निमित्त भ्रष्टाचारको अन्त्य गर्नुपर्छ।
होइन नेताजी, म यहाँ अलिकति दृष्टि, आज एउटा नेताको फेरो नसमातिकन कुनै सेवा पाउँदैन जनताले।
भ्रष्टाचारको दुलो यसरी परेको छ, त्यो गलत कुरा हो। कहाँ त्यो गलत कुरा हो?
कसरी होइन, कसरी होइन?
संविधान प्रदत्त हक जनताले लडेर लिन सक्ने भएका छन्। यदि वडामा गएर, स्थानीय तहमा गएर अथवा चाहिँ फेडरल गभर्मेन्टमा गएर अधिकार पाएन भने जनताले लाइभ गरेर पनि त्यहाँ चाहिँ उसलाई माफी माग्न लागेको इतिहास तपाईँले हेर्नु भएको छैन। तसर्थ त्यो कुरा गलत हो, त्यो भाष्य हो। Language constructs the thoughts of ideology भनिन्छ नि, ल्याङ्ग्वेजले मान्छेको आइडियोलोजीलाई के गर्छ त दबाउन खोजिएको छ। जसरी हिजो चाहिँ big brother is watching you भनेर के गरेको छ तानाशाहहरूले, त्यसै गरी नै आज के भन्छ गोएबल शैलीमा प्रचार गर्न खोजिएको छ। यद्यपि हो प्रचण्डको कमजोरीहरू होलान्, शेरबहादुरको कमजोरी, हजारौँ कमजोरी छन्, केपीका पनि कमजोरी छन्, यी सबै कमजोरीमा हामी हजारचोटि छलफल गर्न सक्छौँ। तर यसको अल्टरनेटिभ भनेको नेपाली जनताले 70 वर्षदेखि 2 वर्ष, 4 वर्ष, 5 वर्ष होइन, मरेर बेपत्ता भएर निर्वासनमा गएर गोली खाएर ल्याएको लोकतन्त्रको
यहाँ उहाँले एउटा कुरा, डाक्टर साहबले एउटा कुरा जोड्नु भएको छ यहाँ, राजा ज्ञानेन्द्रको पनि केही कमी कमजोरी भयो होला नि इतिहासमा। त्यसो भएको हुनाले राजालाई चाहिँ कुनै एउटा सम्मानित ठाउँमा राखेर गणतन्त्र सहित जाउँ भन्ने कुरा छ उहाँको।
हो। राजा ज्ञानेन्द्र, अब उहाँको कुरा गर्न पाइन्छ। मैले अघि नै भनिहालेँ, फरक विचारलाई पनि स्थान दिनुपर्छ भन्ने कुरामा सबैभन्दा प्रतिबद्ध हामी छौँ। हामी ज्ञानेन्द्र शाहले जस्तो मेजर राखेर चाहिँ के भन्छ मिडिया चलाउनुपर्छ भन्ने मान्यता राख्दैनौँ। हामी सबैले सबै फुलबारीका चाहिँ सबै फुलले उम्रिन पाउनुपर्छ भन्ने विचार राख्छौँ। तर 21औँ शताब्दीको परिवर्तित मानसिकतामा पनि एउटा वंश, एउटा जात, एउटा पुर्खा, मेरो चाहिँ 14 पुस्ता अगाडि बाजेले यसो गरेको थियो भन्ने एउटा व्यक्तिलाई मान्ने हो कि आफू चाहिँ अगाडि बढ्ने हो, काल्लामा बसेर ढुङ्गा हान्ने हो कि आफू अगाडि गएर चाहिँ फोहोर सफा गर्ने हो? तसर्थ यो कुरा ठिक छैन। डाक्टर साहबको कुरालाई चाहिँ अत्यन्तै सम्मानपूर्वक काट्न चाहन्छु। जनताले यो कुरा स्वीकार गर्दैनन्। हिजो व्यवस्था परिवर्तन गर्न 36 सालको जनमत सङ्ग्रह, 17 सालदेखिबाट 22 सालसम्म चाहिँ विभिन्न किसिमका विद्रोहहरू, 10 वर्ष महान जनयुद्ध भएर आएको आज यो व्यवस्था परिवर्तन त्यति सजिलै परिवर्तन हुन्छ त? तसर्थ व्यवस्था परिवर्तन गर्ने एउटै मात्र उपाय छ, जनमत लिने। जनमत लिनको निमित्त 84सम्म पर्खिने। यदि उहाँहरूलाई साँच्चै राजा ल्याउनु मन छ भने नेपाली जनतालाई कन्भिन्स गर्नुहोस्। जनतालाई कन्भिन्स गरेर ब्यालेटको चाहिँ राजनीतिबाट अब आउनु पर्यो। अब जनतालाई उक्साएर, अब पनि जनतालाई सडकमा लगेर, अब पनि जनतालाई गोली खाने दिने राजनीति चाहिँ यो कसैले अक्षम्य अपराध हो। कुनै पनि मानिसले अब गोली खानु हुँदैन, गोली खानु हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले पनि जिम्मेवार हुनुपर्छ। यदि भइएन भने ठुलो ठुलो द्वन्द्व हुने स्थिति देखिन्छ।
सडकमा मान्छे उतार्ने कुरा गर्नुभयो, राजावादीहरूले मान्छे उतार्नु हुँदैन भन्ने कुरा गर्नुभयो।
हो,
चैत 15 गते तपाईँहरू के उतार्नुहुन्छ?
चैत 15 गते हामी गणतन्त्रको समर्थनमा जनता उतार्छौँ। यद्यपि यो संविधान प्रदत्त हक हो, संविधान प्रदत्त हक गणतन्त्र जिन्दाबाद भन्न पाइन्छ। आज राजावादीहरू 70 वर्षदेखि प्राप्त गरेको एउटै गणतन्त्र छ, एउटै संविधान छ, त्यसलाई पनि मास्न जसरी चाहिँ आज तपाईँले देख्नुभयो नि त्यो जुलुसमा युपीका चाहिँ मुख्यमन्त्रीको फोटो छ भनिसकेपछि कहाँ
तपाईँहरूलाई आरोप छ त तपाईँहरूले मार्क्स, लेनिन, माओको फोटो राखेर चाहिँ अर्काको विचार लिएर आएर चाहिँ गर्नुहुने,
विचारलाई एउटा कोठाभित्र थुन्न मिल्दैन हुने भन्ने थुन्न मिल्दैन, आदित्यवाद हो।
अनि त्यो पनि विचार हुनसक्छ नि, आदित्यनाथको विचार हुनसक्छ नि त।
तपाईँले पढ्नु, तपाईँले हिन्दू हिन्दू
हिन्दू धर्मको प्रखर वक्ताको रूपमा उहाँहरूको हिन्दुत्व त एउटा दर्शन हो नि त।
हिन्दुत्व एउटा दर्शन हो, तर हिन्दुत्वलाई सबैभन्दा खतरा नेपालको राजावादीबाट र भारतमा मोदीका चाहिँ फलोवरबाट छ। हिन्दू भनेको के हो? हिन्दू भनेको बाधे बाधे जायते तत्त्वबोध र सबैको कल्याण हुनुपर्छ, सबैको चाहिँ हित हुनुपर्छ भन्ने भावना हिन्दू धर्म होइन। अनि के त्यहाँ एउटा बिफ पार्टी गर्दाखेरि मुसलमानलाई कुटी कुटी मारे हो कि होइन भारतमा? नेपालमा जबसम्म नेपालमा हिन्दू चाहिँ कुरा गरिन्थ्यो, एकतिर शिवजीको चाहिँ फोटो राखेर मायाके भइरहने अनि लोकतन्त्र जिन्दाबाद भनेर ल्याएर फाँसीमा लड्काइरहेको होइन। तसर्थ नेपाल हिन्दू राज्य आज चाहिँ छ, आज सबै मान्छेले हिन्दू हुन पाएका छन्। हिजो त कति मान्छेले हिन्दू सुद्धा हुन पाएका थिएनन्।
डाक्टर साहबबाट जान चाहेँ। डाक्टर साहब, तपाईँहरूलाई एउटा सङ्गीन आरोप लगाउनु भएको छ, भारतको आदित्यनाथको फोटो तपाईँहरूले राखेर अहिले राष्ट्रियता कुरा पनि गर्नुभएको थियो, तपाईँहरूको राष्ट्रियता देखियो भन्ने कुरा उहाँको आशय छ।
होइन, यो कसैले त्यो कुनै नियोजित रूपमा त्यो आदित्यनाथको फोटो राखिएको नि त पचासौँ हजार मान्छे हुँदाखेरि त्यहाँ कसैले त्यहाँ त्यो आदित्यनाथको
उहाँ तपाईँहरू कार्यकर्ता होइन,
आदित्यनाथ हाम्रो चाहिँ अब कुनै राजाकै शुभचिन्तकहरू होलान् होइन, तर त्यो आदित्यनाथको फोटो राख्ने भन्ने त्यो राप्रपाको कुनै कार्यक्रम पनि होइन, होइन त्यसरी फोटो राख्ने होइन।
राजाकै कार्यक्रम हो त्यो त।
राप्रपाको कार्यक्रम त हो, तर त्यो फोटो राख्ने कार्यक्रम त राप्रपाको होइन। त्यहाँ अब हजारौँ मान्छे आएको बेला कसै होइन
बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो डाक्टर साहब। म तपाईँलाई अलिकति जोड्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्रको पटक पटक आदित्यनाथसँग भेट भएको समय र यहाँ आदित्यनाथको फोटो राख्ने समय मिल्न गयो नि त।
कसैले त्यहाँ राख्यो होला होइन, त्यो एउटा होइन गोरखनाथ मठसँग शाहवंशको चाहिँ एउटा विशेष सम्बन्ध भएको कारणले आदित्यनाथसँग भेट हुने स्वाभाविक होला होइन, राजाको व्यक्तिगत सम्बन्ध पनि राम्रो होला, तर त्यो आदित्यनाथलाई यहाँ राप्रपाले राज संस्था या हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि आदित्यनाथ बोक्नुपर्छ भन्ने छैन। फेरि राप्रपाको एउटा के मान्यता छ भने हामीले राज संस्था स्थापना गर्ने या हिन्दू राष्ट्र स्थापना गर्ने, यो जुन बोझिलो यो बोक्नै नसक्ने सङ्घीयता खारेज गर्ने भन्ने त्यो नेपाली जनताबाटै गराउने हो। यहाँ अहिलेसम्म जे जति परिवर्तन भएको छ सबै हिन्दुस्तानकै या भारतकै समर्थन र सहयोगमा परिवर्तन भएको छ। हामीले चाक्सीबारीमा चन्द्रशेखरको अनुहारहरू पनि देखेका हौँ, हामीले यी संसदमा सीताराम येचुरीहरूलाई पनि देखेका हौँ। यहाँ पहिले त्यो गणतन्त्र आउने साथ इन्डियाका चाहिँ इन्डियामा नचिनिएका नेताहरू चाहिँ यहाँ ठुला ठुला चाहिँ सिद्धान्तकारहरू भएर आएका पनि हामीले चाहिँ देखिरहेका हौँ। र एउटा के गलत भाष्य नेपालमा चाहिँ निर्माण गर्न खोज्दैछ भनेदेखि यो चाहिँ लोकतन्त्र नै गणतन्त्र हो भन्ने भाष्य जुन स्थापना गर्न खोजिँदैछ नि, राप्रपा लोकतन्त्रकै पक्षमा छ। हामी के चाहन्छौँ भने होइन, यो चाहिँ गणतन्त्र हुँदैमा लोकतन्त्र हुने भएदेखि अहिले हैटी हेरौँ, अफगानिस्तान हेरौँ या पाकिस्तान हेरौँ, सुडान हेरौँ, सिरिया हेरौँ, लोकतन्त्र त छैन नि। अब संवैधानिक राज संस्था भएको ठाउँमा चाहिँ लोकतन्त्र हुँदैन भन्ने हो भनेदेखि हामीले बेलायत हेरौँ, हामीले जापान हेरौँ, स्क्यान्डिनेभियन कन्ट्री नर्वे हेरौँ, डेनमार्क हेरौँ, त्यस्तो थुप्रै उदाहरणहरू दिन सकिन्छ। र जहाँसम्म मेरो एउटा चाहिँ भनाइ यहाँहरूसम्म राखौँ नि, म कुनै त्यस्तो गणतन्त्रको आलोचकै भन्ने चाहिँ होइन। एउटा म साथीलाई सम्मानसहित के भन्न चाहन्छु भनेदेखि के साँच्चै हाम्रो चाहिँ जुन यो गणतान्त्रिक नेताहरू भनिएका छन् उनीहरू आफै गणतान्त्रिक हुन्? उनीहरू गणतन्त्रको सिद्धान्तमा विश्वास राख्छन्? आफू जन्मिँदै आफ्नो रनिङ सिल्ड प्रतियोगिता आयोजना गरेको छ, त्यसमा चाहिँ विरोध हुन्छ भनेपछि चाहिँ बाउन्सरहरू लिएर जस्तो गएको छ, आफ्ना छोराको चाहिँ शालिगहरू खडा गरेको छ, आफ्नो श्रीमतीको किताबहरू विमोचन गरेको छ, आफ्ना परिवारलाई चाहिँ सम्पूर्ण परिवारलाई चाहिँ राजनीतिक पदहरू चाहिँ वितरण गरेको छ। त्यो गणतन्त्रको चरित्र हो, गणतन्त्रको चरित्र हो।
म उहाँलाई सोध्छु यो प्रश्न, तपाईँले अहिले जुन प्रश्न गर्नुभएको छ यहीँ छेउमा साक्षी नै बसिरहनु भएको छ, गणतन्त्रवादी हुनुहुन्छ उहाँ। तपाईँहरूले लिएर आएको गणतन्त्र ठुलो राजा त ढाल्नुभयो, आफै राजा बन्नुभयो भन्ने उहाँको आरोप छ।
यो कुरा के हो त भन्दाखेरि उहाँले अहिले जसरी भन्नुभयो नि आफ्नै श्रीमतीलाई पुरस्कार दिने, आफ्नै छोराको शालिग बनाउने भन्नुभयो, त्यो तथ्यसहित भन्नुपर्छ, हाव भर भनेर भएन। यद्यपि कसैले म कसैको पनि कुनै पनि नातावाद र कृपावादको फरक चाहिँ विरोधी हुँ, तर
जय जयकार छ नि त, प्रधानमन्त्री सिल कप छ। नै तपाईँ व्यक्तिगत कुरा भएन नेताजी हो, अहिले तपाईँ चाहिँ माओवादीको कार्यकर्ता भएर बहस गर्दैछ नि, तपाईँले व्यक्तिगत कुरा राख्नु कुरा यहाँ रहेन।
सुन्नुहोस् म पुरा कुरा गर्दै मैले यो कुरा
माओवादी आज माओवादी छोटे राजामा परिणत भयो भन्ने उहाँको आरोप चाहिँ के भन्नु?
यो आरोप सरासर गलत छ, यो तथ्यबाट विमुख भएका आरोप हो।
नातावादमा जगडिएको छ कि छैन माओवाद?
म कसै नातावादमा जगडिएको छैन। यदि कुनै न कुनै रूपमा छ भने पनि हामी सशक्त छौँ। माओवादी पार्टी नातावादभन्दा बाहिर रहेको पार्टी हो र
नेताज्यू यता यदि उदि नभनौँ न, तपाईँ अहिले माओवादीको कार्यकर्ता हुनुहुन्छ।
तपाईँ मलाई देखाउनुहोस् न त प्रमाण।
माओवादी न तपाईँ आफै प्रमाण हेर्नुहोस् त, जनयुद्ध लडेका माओवादीका कुन चाहिँ मान्छेले उम्मेदवार, मेयरको उम्मेदवार हुन पाए?
माओवादीमा नातावाद कहाँ छ? ओन्सारी घरती को हो? ओन्सारी घरती सभामुख हो कसले?
रेणु दाहालले कसरी उम्मेदवार पाउनुभयो? रेणु दाहालले
रेणु दाहाल जनयुद्ध लड्नु भएको हो कि होइन?
कहाँ लड्नुभयो? कुन चाहिँ युद्धमा लड्नुभयो?
जनयुद्धको सुरुवातदेखि अन्तिमसम्म रोल्पा रुकुम लगायतमा जनयुद्ध लड्नु भएको हो कि होइन?
नै पारिवारिक सहायताका हिसाबले परिवार नै भूमिगत हुँदा उहाँ पनि भूमिगत हुनुभयो, तर प्रत्यक्ष ब्याटल त कुनै युद्ध लडेको त इतिहास छैन क्यारे उहाँको त।
त्यसको त रिसर्च गर्नु पर्यो नि। महिला कमिटीमा कहाँ खट्नु भएको थियो, विद्यार्थीमा कसरी खट्नु भएको थियो, सङ्गठित कसरी हुनुभएको थियो, तपाईँलाई थाहा छ रेणु दाहालको विषयमा? तपाईँले चिन्नु भएको छ? ह्यास्टी जेनरलाइजेसन गरेर भएन। अब हामीले तथ्य र प्रमाणका आधारमा बोल्ने गर्नु पर्यो।
तथ्य चाहिँ के हो भनिदिनुहोस् न ल, कहाँ कहाँ लड्नु भयो हामीलाई त थाहा भएन, मिडियाकर्मीलाई तपाईँलाई थाहा छ भने भनिदिनुहोस् तथ्य के हो त।
तथ्य के हो त? प्रचण्ड
तपाईँलाई थाहा छ नि, मत रेणु दाहालले हारिसकेपछि मतै चपाएर रिच चुनाव गराउनेसम्म काम तपाईँले गर्नु भएको छ।
म कुनै ब्यालेट चपाउने जुन राजनीति भयो त्यो कमजोरी भयो, त्यो जसले गरेको भयो भने त्यो गलत हो, त्यसको म कहिले पनि समर्थन गर्दिनँ।
व्यक्तिगत कुरा नगरौँ नेताजी हो, तपाईँसँग म व्यक्तिगत प्रश्न गरिरहेको छैन, माओवादीसँग प्रश्न गरिरहेको छु मैले कि मैले भने मत चपाएर रेणु दाहाललाई जिताउनका निम्ति के आइपरेको थियो यो देशमा र उहाँलाई जिताउनु तपाईँहरूले हिजो?
लोकतन्त्रमा जनता मालिक हुन्। म अहिले त्यो कसले जिताएको? मत चपाउने को हो? मत चपाउने कुरा गलत छ भनेर मैले दुईचोटि भनिसकेँ, त्यसपछिचोटि पनि भन्छु। तर रेणु दाहाल हिजो जनयुद्धमा हिँडेकी हुन् र रेणु दाहाललाई प्रचण्डले दिनु पर्दैन। हाम्रो पार्टीको सिस्टम के छ त भन्दा कसलाई मेयरको टिकट दिने, कसलाई मन्त्रीको उम्मेदवार बनाउने भन्ने कुरा पार्टीले निर्धारण गर्छ। जहाँसम्म बिना मगर चाहिँ म त्रिचन्द्र कलेजमा पढ्दै गर्दाखेरि उनी सोभिको सभापतिमा लडेकी थिइन्, जितेकी पनि हुन् र उनको नाम उनको जिल्लाबाट दुईचोटि आउँदाखेरि स्वयं प्रचण्डले च्यातेर फाल्नु भएको छ। यो चाहिँ परिवारवादको आरोप लाग्छ भनेर तिनचोटि पनि उनको जिल्लाबाट चाहिँ उहाँ नै सबैभन्दा धेरै योगदान गरेको। हिजो भैरवनाथ गणमा चाहिँ बेपत्ता हुन चाहिँ ट्रकमा नअटेर बसेको मान्छे हो नि त। भनेपछि त्यस्तो मान्छेलाई पठाउनु पर्छ। तिनचोटि आएपछि खानेपानी मन्त्री भएको। अब नातावादको कुरा अब
तपाईँ तथ्य नै अब जाउँ, हामी अर्कोतिर जाउँ, तथ्यतिर जान खोजेँ मैले, तथ्यमै राख्न खोजेँ तपाईँलाई। अस्ति मेलम्चीमा भाषण गर्ने क्रममा प्रचण्डले के भन्नु भने ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई चोर, मूर्ति चोरको संज्ञा पनि दिनुभएको छ, एक नम्बर।
मूर्ति चोर को हो भन्नुभएको छ, मूर्ति चोर को हो छानबिन गरौँ न।
दोस्रो नम्बर नै, दोस्रो नम्बर नै, दोस्रो नम्बर पूर्व राजा वीरेन्द्रको वंशनाश गर्ने मान्छे उहाँ हो। तथ्याङ्कमा दिनुहोस् न, तपाईँ तथ्यसङ्गत बोल्ने मान्छे।
प्रचण्डले भनेको शब्द मूर्ति चोर को हुन्, भाइ मारा को हुन् भनेका छन्, छानबिन गरौँ न। प्रचण्डको
होइन, पूर्व राजा उहाँले स्पष्टसँग भन्नुभएको छ, पूर्व राजाहरूलाई चाहिँ यस्ता हत्याराहरू चाहिँ राजा हुन सक्छन्।
होइन, उहाँमाथि यत्रो गम्भीर चाहिँ दरबार हत्याकाण्डको आरोप लागेको हो कि होइन?
अनि तपाईँहरू यत्रो 17-18 वर्ष सत्तामा हुँदाखेरि यो देशमा एउटा सियो चोर्यो भने नि, एउटा आम जनताले सियो चोर्यो भने न्यायालयको कटघरामा गएर उभिनुपर्छ भने 17-18 वर्ष तपाईँ शासन सत्ताको वरिपरि हुँदाखेरि यत्रो अपराध गरेको मान्छेलाई तपाईँ रक्षा गरेर बस्ने हो?
ज्ञाने चोर देश चोर भनेर हो। हामी संविधान बनाउने चरणमा थियौँ। संविधान मैले आज दोषी करार गरेको छैन, तर के भनिरहेको छु भन्दा उहाँमाथि आरोप लागेको छ। इतिहासमा यो कुरा चाहिँ त्यत्तिकै गुमराहमा राख्न मिल्दैन।
आरोप त तथ्य बिना लाउनु मिल्दैन होला नि।
जसरी मदन
प्रचण्ड प्रधानमन्त्री भएको पूर्व प्रधानमन्त्री जस्तो मान्छेले, पार्टीको अध्यक्ष जस्तो मान्छेले पूर्व राजा चुप्पो लाएर बसिरहेका पूर्व राजालाई यस्तो आरोप, सङ्गीन आरोप लाउनु मिल्छ?
होइन, उहाँले सुन्नुहोस्, अब मूर्ति चोरको कुरा के हो त भन्दाखेरि जति बेला यो देश पञ्चायती उत्कर्षमा थियो त्यति बेला नेपाल पुलिसका चाहिँ डिएसपी रूपक राज शर्मालाई दिउँसै दरबारको चाहिँ मान्छे भनेर मूर्ति चोर्न जाँदाखेरि उहाँले रोकेपछि सर्लाहीमा सर्व गरेको हो कि होइन? यो देशमा फुटबल खेलाडीहरू एयरपोर्टमा चाहिँ लगालग सुन तस्करी गरिरहेका छन् भनेर पदम ठकुराटीले लेखेको भरमा 27 दिनसम्म बेहोस हुने गरी गोली हानेको हो कि होइन? यो देशमा दरबारमा चाहिँ आधुनिक वेश्यालय जस्तो छ भनेर त्यति बेलाको पत्रिकामा आएको हो कि होइन? त्यहाँ बम्बई खाना भनेर बिहे गर्न नदिकन महिलाहरूलाई राखेको हो कि होइन? अब यो कुरा आजको जनतालाई थाहा छैन। अनि मूर्ति चोर को हो त? त्यसो भए चाबेलको थाहा छ।
तपाईँलाई त थाहा छ नि, तपाईँलाई त थाहा छ नि यो कुरा। अहिले तपाईँले जे बोल्नु भएको छ यो कुरा थाहा छ। यो बिचको पेरिफेरी गणतन्त्र आइसकेपछि 16-17 वर्ष सत्तामा बसेको प्रचण्डको नेतृत्वको सरकार पनि थियो।
यो कुरा
यत्रो अपराध गरेको मान्छेलाई तपाईँहरूले कस्टडीमा किन उभ्याउनु भयो?
हामीले मेरो व्यक्तिगत भनाइ के हो त भन्दाखेरि व्यक्तिगत सुन्नुहोस् न, पार्टीको कुरा पनि व्यक्तिबाट पार्टी बन्ने हो।
व्यक्तिगत नभन्नुहोस् न, पार्टीको कुरा राख्नुहोस् तपाईँले।
दरबार हत्याकाण्डको गम्भीर आरोप तत्कालीन समयमा ज्ञानेन्द्र पारसलाई लागेको, सङ्गीन आरोप लागेको। त्यति बेला जति बेला आयोग बन्दै थियो माधव कुमार नेपालले त्यहाँ सत्य तथ्य नआउने भए पछाडि त्यहाँबाट बाहिर निक्ल्नु भएको र त्यति बेला लगभग बहुसङ्ख्यक जनताले चाहिँ पारस र ज्ञानेन्द्रको हत्यारा हुन् भनेका हुन्। तर प्रमाणित नगरिकन कसैलाई हत्यारा भन्नुहुन्छ भन्ने पक्षमा म छैन, तर छानबिन गर्नुपर्छ, दोषी देखियो भने उनीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने कुरा।
डाक्टर साहब, ज्ञानेन्द्रको त एउटा सौभाग्य छ, तपाईँ ज्योतिषशास्त्रलाई पनि विश्वास गर्नुहुन्छ होला, तपाईँ धार्मिक कुरा राख्नुहुन्छ, सायद ज्योतिषीले बताइदिएको होला 3 चोटि पनि राजा हुन सक्ने, किनभने बाबुभन्दा अगाडि नै राजाको योग जुरेको थियो ज्ञानेन्द्रलाई।
तेस्रो पटक राजा हुने नहुने त्यो तपाईँहरूको हातमा छ। राजा ज्ञानेन्द्रलाई उहाँहरूले आरोप लगाउनु भएको छ, पूर्व राजा वीरेन्द्रको वंशनाश उहाँले नै गर्नुभएको हो र मूर्ति चोरको नाइके चाहिँ उहाँ नै हो भन्ने उहाँहरूको आरोप छ। तपाईँहरू के भन्नुहुन्छ?
होइन, अब त्यो दरबार हत्याकाण्डको सम्बन्धमा तीका चस्मदित गवाहहरूबाट धेरै कुराहरू बाहिर आइसकेको छ है। र यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि त्यसमा राजा ज्ञानेन्द्रको संलग्नता नभएको र त्यो चाहिँ तुच्छ आरोप हो भन्ने कुराहरू सबै आम सर्वसाधारणले, अब एउटा के भने नेपालमा प्रोपोगन्डा गर्ने जुन चलन छ नि, पहिले भनिन्थ्यो पम्फादेवीको त्यो स्विजरल्यान्डमा यति सम्पत्ति छ भने, आज नेपालमा गणतन्त्रका नेताहरूको चाहिँ 53 अरबभन्दा बढी रकम चाहिँ स्विजरल्यान्डमा छ, उनीहरूको चाहिँ ट्याक्स हेभेन कन्ट्रीहरूमा छ। यहाँ यत्रा यो जुन भ्रष्टाचारका काण्डहरू यो उसको के अरे यो हाम्रो बालुवाटार काण्डदेखि लिएर गिरिबन्धुदेखि लिएर वाइट बडीदेखि लिएर क्यान्टोनमेन्टकादेखि लिएर यो हामीले मात्रै लगाएको आरोप होइन। कति त आरोप त कमरेड के अरे प्रकाण्डले पनि लगाएको छ, कति चाहिँ आरोप त बाबुराम भट्टराईजीले नै लगाएको छ। त्यस कारण चाहिँ अहिले नै उहाँहरूको जुन अरबौँ चाहिँ घोटाला प्रकरणहरूमा उहाँहरू मुछिनु भएको छ। एउटा देशको चाहिँ एउटा नागरिकहरूलाई चाहिँ विदेशी शरणार्थी बनाएर बेच्ने जस्तो घृणास्पद र लज्जास्पद कामहरू कोबाट भएको छ? के त्यो राजा ज्ञानेन्द्रबाट भएको हो? निश्चय पनि केही राजाबाट जुन चाहिँ माघ 19 गतेको कदम थियो त्यसमा कतिपय सदाशय साथ गरिए पनि त्यसको चाहिँ परिणाम चाहिँ उल्टो आयो होला। तर राजालाई त्यो शासन सत्ता लिनको लागि दिने भनेको त काङ्ग्रेस, एमाले यिनीहरूले नै चाहिँ त्यो चाँदीको किस्तीमा प्रधानमन्त्री नियुक्त गर्नको लागि त टक्र्याएको हो नि त्यो बेला सुरुमा। र एउटा म यहाँहरूलाई निवेदन गरौँ, राजाको चरित्र भनेको होलेरी काण्ड हुँदाखेरि गिरिजाप्रसाद कोइरालाहरूले त त्यहाँ सैनिकहरू परिचालन गर्न खोजेकै हो नि त। राजा वीरेन्द्रले उनीहरू पनि नेपाली जनता हुन्, नेपाली जनताको विरुद्ध सैनिकहरू प्रयोग गर्नु हुँदैन भनेर भनेको हो नि। अब यहाँ एकातिर त 17,000 मारिएको कुराहरू पनि आइरहेको छ। अब राजाको चरित्र नै यही हो, त्यस कारणले राज संस्था चाहिने हो कि राजा भनेको चाहिँ राप्रपाको मात्रै राजा होइन, राजा भनेको चाहिँ माओवादीको पनि राजा हो।
तपाईँहरूको मात्रै भन्ने छ, माओवादीले स्वीकार्दैन, राजतन्त्र स्वीकारेकै छैन।
होइन, उसले स्वीकार्दैन, हामीले त्यही त जो होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही भनिरहेको छ।
गणतन्त्रवादीहरूले राजा कसरी स्वीकार्ने नेताज्यू? डाक्टर साहब,
अब यदि त्यो कुरा नस्वीकार्ने हो भने त्यो ढिलो हुन्छ।
तपाईँहरूले जनमत सङ्ग्रहको माग पनि गर्नुभएको छ।
अहिले
ज्ञानेन्द्र शाहीले अस्ति ज्ञानबहादुर शाहीले संसदमा जनमत सङ्ग्रह गर्न तयार हो तपाईँहरू राजा बोकेर
होइन ज्ञानबहादुर अब राजा बोकेर जन्म जुन परिणाम आउँछ, जुन अवस्थाहरू आउँछ, राप्रपा त्यो अवस्थाको मुकाबला गर्न तयार छ। तपाईँ एउटा कुरो यो जुन संविधानको कुरा गरिँदैछ नि, संविधान चाहिँ जुन नेपालमा लागू भएको छ नि, जारी भएको संविधान छ, जसलाई चाहिँ राप्रपाले पनि सहकार्य गर्ने भनिराखेको छ, त्यो संविधान जुन आयो त्यो चाहिँ हामीले चाहिँ सुझावहरू सङ्कलन गरेका थियौँ। त्यो सुझावहरूबाट सुनिँदैछ त्यो 80% भन्दा बढी जनताको राय चाहिँ यो सङ्घीयता हुनुहुँदैन भन्ने थियो, 85% भन्दा बढीको राय चाहिँ संवैधानिक राज संस्था हुनुपर्छ भन्ने थियो, 90% भन्दा बढीको राय चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने थियो। त्यो त पेटिका खोलिएन नि। र संविधान सभा होइन हाम्रो त्यो
किन खोज्नु भएन? तपाईँहरू संविधान सभामा हुनुहुन्थ्यो, नोट अफ डिसेन्टसम्म छैन तपाईँहरूको,
होइन हामीहरूको चाहिँ 4वटा सिट थियो त्यो बेला, चारवटा सिट थियो, त्यहाँ बोल्न दिएको थिएन।
नोट अफ डिसेन्ट त राख्न सक्नुहुन्थ्यो नि त।
त्यहाँ संविधानमा चाहिँ संविधान सभामा दफावार छलफल भएन। पार्टीको संसारमा कति होइन म सुन म होइन एकछिन
ठ्याक्कै प्रसङ्ग मिल्न आयो। अहिले तपाईँहरू बोल्न पाउनु भएको छ, ज्ञानेन्द्र शाहीले, ज्ञानबहादुर शाहीले संसदमा बोल्न पाउनु भएको छ, यसरी बोल्नु भएको छ कि कुनै मूल्य मान्यता नराखिकन बोल्नु भएको छ?
म होइन नि एकछिन मलाई टुङ्ग्याउन दिनु न, उहाँको कुरा पछि गरौँला। होइन, जस्तो चाहिँ त्यो संविधान सभामा कुनै पनि संसारको संविधान सभामा चाहिँ त्यो संविधान सभाको सदस्यहरूलाई चाहिँ व्हिप लागू हुँदैन, तर यहाँ त व्हिप पनि लाग्यो र कुनै दफावार छलफल भएन। एकैचोटि त्यो राजाले पुनर्स्थापना गरेको संसदबाट राजालाई नै हटाउने र संविधान सभाको एउटा प्र्याक्टिस के पनि हो भने संविधान सभाले संविधान जारी गरेपछि त्यसलाई जनमत सङ्ग्रहबाट अनुमोदन गराउनुपर्छ। अहिले यहाँ मित्रले भन्नुभयो 84 सालको भनेर, एउटा हामीले के बुझ्नु पर्यो भने जनमत सङ्ग्रह र पिरियडिक इलेक्सन, आवधिक इलेक्सन फरक।
डाक्टर साहब, म यहीँ जोड्न चाहेँ, म डाक्टर साहब यहीँ जोड्न चाहेँ। व्हिपको कुरा गर्नुभयो तपाईँले, यो संसदवादी दलहरूले व्हिप लगाए।
हजुर भन्नु
हिजो राजाले त आफ्नो सेनाको घेराभित्रै संसदलाई चाहिँ राखेको इतिहास पनि बिर्सिनुहुन्न होला नि त।
होइन, पञ्चायतकालको कुरो नगरौँ न, हामीले त बहुदलीय स्वीकारेर आइसकेको छौँ त।
नै संसदलाई नै निलम्बन गरेको होइन 59 सालमा राजा ज्ञानेन्द्रले?
त्यो संसद विघटन गर्न सिफारिस कसले गरेको? शेरबहादुरजीले होइन? शेरबहादुरजीले संसद विघटन गर्नको लागि सिफारिस गरेको होइन?
होइन, त्यो त विघटन त भयो, तर पछाडि गएर त कार्यकारी प्रधानमन्त्री नै हुन पुग्नुभयो नि त पूर्व ज्ञानेन्द्र त।
त्यो माघ 19 गतेको कदमलाई त राप्रपाले पनि चाहिँ रिजर्भ गरेको छ होइन?
अनि तपाईँहरूले कसरी चाहिँ आज गणतन्त्रवादीहरू चाहिँ खराब भए, राजा चाहिँ ठिक थियो भनेर कसरी भन्न सक्नुहुन्छ?
एउटा कुरा छ अब होइन, मैले राजालाई बेनिफिट अफ डाउट दिउँला र जनताले नदेलान् होला होइन, त्यो भिन्नै कुरा हो। मलाई त्योमा चाहिँ राजाको तर कस्तो भयो भनेदेखि त्यो माओवादीलाई को टाउको मूल्य तोक्ने भनेको त काङ्ग्रेस एमाले नै होला नि। र त्यो द्वन्द्व भनेको त त्यो बेला कसको थियो भन्दाखेरि काङ्ग्रेस एमाले भर्सेस माओवादीको द्वन्द्व थियो नि।
म उहाँलाई जोड्न चाहेँ,
तर अहिले चाहिँ के हो भने विदेशी शक्तिले दिल्लीमा 12 बुँदे सम्झौता गराइदिए, मिलाइदिए।
विदेशीको इसारामा यो गणतन्त्र बन्यो।
निश्चय पनि तपाईँ विदेशीको इसारामा होइन, ट्रम्पले नै भनेको छैन नास्तिकता फैलाउनको लागि मिलियन्स अफ डलर।
यही प्रश्न मैले तपाईँलाई यहाँ गणतन्त्रवादी नेतालाई म सोध्न चाहेँ, तपाईँहरूले लिएर आएँ भन्नुहुन्थ्यो, कुनै बेला भारतका विरुद्धमा सुरुङ युद्ध पनि लड्न तयार भएको तपाईँहरूको गणतन्त्र चाहिँ विदेशीले लिएर आइदिएको भन्नुहुन्छ, के भन्नुहुन्छ?
त्यो सरासर गलत कुरा हो। नेपाली जनताका छोराछोरी झुपडीबाट, लाल झुपडीबाट व्यवस्थाको विरुद्ध बन्दुक उठाएर, बञ्चरो उठाएर, हतियार उठाएर, विचार उठाएर एउटा विचारले सुसज्जित भएका नेपाली जनताका छोराछोरीले लडेको युद्ध हो। त्यहाँ कुन चाहिँ विदेशी मान्छे मरेको छ देखाउनुहोस्, प्रमाणित गर्नुहोस्। र विदेशीको इसारामा चल्ने कुरा डाक्टर साहबले गर्नुभयो। यो युएसएड कहिले सुरु भएको? त्यति बेला यो देशमा पञ्चायत थियो कि थिएन? ल्याबोरेटरी स्कुल कहिले बनेको? सेन्ट जेभियर कहिले आएको? त्यसको नाममा क्रिस्चियनिटी फैलाएको हो कि होइन? बाहिर बाहिर शिक्षाको प्रचार गर्ने, आफ्ना छोराछोरीहरूलाई चाहिँ यस नो सिकाउने, अङ्ग्रेजी पढाउने। अनि आज चाहिँ के भन्ने त भन्दाखेरि गणतन्त्रले यो ल्यायो भन्ने। अघि उहाँले भन्नुभयो पेरियोडिक इलेक्सन र चाहिँ रेफरेन्डम फरक कुरा हो, जरुर हो। पेरियोडिक इलेक्सन आफ्नो टाइममा हुन्छ, जनमत सङ्ग्रह विशेष अवस्थामा हुन्छ। जस्तै 36 सालमा पनि जनमत सङ्ग्रह भएको थियो, तर 36 सालमा जनमत सङ्ग्रहभन्दा अगाडि 17 सालमा बिपीलाई चाहिँ अपदस्थ गरेर स्याक गरेर लिएको पावरमा कति वर्ष कति मान्छे चाहिँ भोग चढाएपछि जनमत सङ्ग्रहको माग उठेको थियो, पुरा गरेको थियो दरबारले। भनेपछि कति त्यति बेलाको जनमत सङ्ग्रहमा पनि सूर्यबहादुर थापाहरू यति अपराधी यिनीहरू बिपीलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर भनिरहेका थिए त्यति बेलाको जनमत सङ्ग्रहभन्दा पनि अगाडि। र त्यति बेलाको जनमत सङ्ग्रहमा 2.5 करोड रुपियाँ खर्च लाग्ने भयो। 2.5 करोड रुपियाँ खर्चमा चाहिँ म वीरेन्द्रले 1 रुपियाँ पनि दिँदिनँ, अब पञ्चायतले जिताउनु जिम्मा तिम्रो भनेपछि दरबारका महारानीहरू गहनाको बोरा बोकेर ल्याएर अगाडि चाहिँ थुपारेको इतिहास थाहा छ कि छैन? पढ्नु पर्यो, विद्वानहरूले भनिदिनु पर्यो, विद्वतालाई जनताको अगाडि छर्लङ्ग पारिदिनु पर्यो। राजा राम्रो कि गणतन्त्र राम्रो कि जनताको निर्णय गर्छन्, त्यसमा मलाई भन्नु केही छैन। तर हिजो भएका सारा काला करतुतहरू पनि बाहिर आउनु पर्यो। गणतन्त्रका नेताहरूका स्विस ब्याङ्कमा पैसा छ, यहाँ पैसा छ, प्रमाणित भए पनि प्रचण्डलाई पनि झुन्ड्याउनु पर्छ। हामी यसो भन्दैनौँ कि प्रचण्डको पैसा छैन, यसको पैसा छैन भन्दैनौँ। प्रमाणित गर्नुहोस्, जेल हाल्नुहोस्, झुन्ड्याउनुहोस्, मार्नुहोस्, हामी यो भन्छौँ। तर यसको मतलब यो होइन कि हिजोको व्यवस्था चाहिँ ठिक थियो, हिजोको रेफरेन्डम ठिक थियो भने त्यो रेफरेन्डममा नियोजित रूपमा पञ्चायतलाई जिताउनलाई 2 किलोमिटरको चाहिँ सिन्धुपाल्चोकको एउटा जिल्लाबाट 2 किलोमिटर चाहिँ त्यो ब्यालेट पेपर लिएर जानलाई 48 घन्टा लागेको छ। 2 किलोमिटरमा ब्यालेट पेपर लानलाई 48 घन्टा लाग्छ। सेना बसेर चाहिँ प्रहरी बसेर जनतालाई चाहिँ दिग्भ्रमित गरेर पारेको रेफरेन्डम जस्तो हो। 19 वर्षसम्म जनताले सेक्रिफाइस गरेपछि गरेको होइन भनेपछि आज हिजो
यो त तपाईँले फेरिस्टै विद्युतता प्रस्तुत गरेर तपाईँले फेरिस्टै राख्नुभयो नि। यहाँ एउटा तपाईँहरूलाई सहयात्री उहाँले अहिले भर्खर भन्नुभएको थियो बाबुराम भट्टराई र प्रकाण्डले प्रचण्डलाई लगाएको सङ्गीन आरोप चाहिँ के भन्नुहुन्छ?
म के भन्छु भने प्रचण्डलाई आरोपहरू लगाइएका छन्, प्रचण्डलाई आरोप यसरी लगाएका छन्। अस्ति भर्खरै पनि सेरा दरबारको कुरा उठ्यो। क्यान्टोनमेन्टको विषयमा चाहिँ म के थाहा छ भने जनमुक्ति सेना बहुसङ्ख्यक मेरो साथीहरू भएको कारणले पार्टीले लेबी लिन्छ, उहाँको पनि पार्टीलाई लेबी बुझाउनु छ सांसदहरूले। जति बेला जनमुक्ति सेनालाई नेपाल सरकारले साइन गरेर, युएनले साइन गरेर पैसा दिएको थियो, त्यो पैसा पार्टीमा लेबी बुझाए बापत प्रचण्ड जेल जानुपर्ने हो, जनताका छोराछोरी भोकै बस्नुपर्ने थियो, त्यति बेला लिनु हुँदैन थियो त पैसा। भनेपछि यो कुरा के हो त भन्दा फेब्रिकेटेड न्युज हो। फेब्रिकेटेड न्युजलाई जनताले पत्याइरहेका छन् एक हदसम्म। तर जसरी जनतालाई आज दिग्भ्रमित पार्न खोजिएको छ, मुठभेडको स्थितिमा लान खोजिएको छ, मैले अघि पनि भने व्यक्ति नमारिकन ल्याउने परिवर्तनको पक्षमा कम्तीमा उहाँ जतिको मान्छे उभिनुपर्छ। War should be best fought without firing a single shot, यो चाइनिज स्लोगन हो। चाइनिजहरूले युद्ध नलडिकन संसारका कतिवटा भूभाग जितेका छन्। एन्सियन्ट चाइनिजको हिस्ट्री हेर्नुपर्छ। मान्छे नमारिकन युद्ध लड्नुपर्छ, अब विचारै लड्नुपर्छ, अब ब्यालेटले लड्नुपर्छ। तसर्थ ब्यालेटले लड्नको निम्ति हो रेफरेन्डमको माग राख्नुहोस्, राजतन्त्र रिस्टोरको माग पनि राख्नुहोस्, तर व्यक्तिलाई सडकमा ल्याएर भोलि कन्फ्रन्टेसन भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी राप्रपाले लिनुपर्छ। म यो कुरा भन्न चाहन्छु।
ठिक छ, तपाईँले यहीँ राख्नुभयो, पोइन्ट जोड्नुभयो। आज गणतन्त्रका नायक प्रचण्डले गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्छ भनेर वार्ता संवाद सुरुवात गर्नुभएको छ। अब यो के हुन्छ?
प्रचण्डले भनेको कुरा त्यो चाहिँ एउटा कुरा रह्यो। म के देख्छु भने म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ, र मैले के देख्छु भने यदि साँच्चै गणतन्त्रवादी र साँच्चै राजतन्त्रवादीहरू मुठभेडको स्थितिमा अथवा भनौँ एक प्रकारको फेस टु फेसको स्थितिमा भइयो भने माओवादी एक्लै गणतन्त्रको रक्षा गर्न समर्थ सामर्थ्य राख्छ। किनभने म हिजो यो देशमा जति बेला महान जनयुद्ध हुँदै थियो,
तपाईँ अहिलेको एउटा शब्द र अहिलेको एउटा शब्दले तपाईँ खण्डन गर्यो।
कसरी
मुठभेड गर्ने पक्षमा अब माओवादी जाँदैन, युद्धको पक्षमा जाँदैन भन्नुहुन्छ, अहिले तपाईँले तयार हुनुभयो।
मैले भने कन्फ्रन्टेसन के डाइलेक्टिकल एउटा कन्डिसन आयो भने गणतन्त्रको रक्षार्थ त म गोली खान पनि तयार छु नि त। मैले भने कन्फ्रन्टेसनमा देशलाई लानु हुँदैन, तर भोलि राजतन्त्र
राजावादीहरू उहाँहरू पनि गोली खान तयार हुनुभयो भने के हुन्छ त?
हेरौँ न, राजावादी। म एउटा कुरा अब अर्को कुरा जोड्न चाहन्छु। जति बेला यो महेन्द्रको शालिगमा दरबार मार्गमा चाहिँ त्यो शालिग तोडफोड गर्न जनताहरू उठिरहेका थिए, एउटा मान्छे चढ्यो, त्यसलाई सेनाको प्रहरीको बन्दुकले त्यो मान्छे ढल्यो, अर्को गयो, किनभने त्यो ढलेदेखिपछि अर्को चाहिँ त्यहाँ जान डराएन कि लगातार 8जना मान्छे चाहिँ त्यहाँ मारिँदा पनि त्यो शालिग के गर्यो, तोड्यो। यो किसिमको बलिदानी गर्न तयार हो त? जनताको समर्थन छ त यो किसिमको बलिदानी गर्न त?
नै राप्रपा तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि धेरै बलिदानहरू दिएको छ होइन, हाम्रा धेरै कार्यकर्ताहरूले मृत्युवरण पनि गर्नु परेको छ।
कहाँ गर्नु भएको छ डाक्टर साहब?
किन माओवादीको हत्यामा हामीहरूको चाहिँ
त्यो त तपाईँहरू सुराकी गर्नु भएको थियो, त्यसलाई एउटा कालखण्डको रूपमा हेर्नुपर्छ।
त्यस्तो सुराकी, तपाईँ एउटा राष्ट्रिय पञ्चायतको सदस्य भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे, अब त्यो शोभाकर भूषालको कुरा गर्नुहोस्, कृष्णचरण श्रेष्ठको कुरा गर्नुहोस्, होइन।
तपाईँहरू सुराकी गरेर तपाईँहरूकै राप्रपाको चाहिँ कार्यकर्ताले मान्छेलाई सुराकी गरेर महान शहीद कमरेड शिवप्रसाद हुमागाईलाई घरबाट समातेर प्रहरी लगेर मारेको छ, सुराकी गरेको त्यो।
अब यो यस्तो एउटा यहाँले जुन अघि भन्नुभयो नि 17,000 मान्छे मारेर आएको पनि अहिले कन्फ्रन्टेसनमा नजाने भन्नुहुन्छ, त्यो चाहिँ स्वागतयोग्य कुरा हो। जस्तो अस्ति 25 गतेको चाहिँ जुन भिड देखिएको थियो नि, यो त राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने या राज संस्थाका शुभचिन्तकहरू त शालीन र सभ्य देखायो नि त त्यो जुलुस। हामी चाहिँ त्यो बेला तपाईँलाई त अझ थाहा पनि होला होइन, जबकि त्यो शीतल निवास छिर्दिन्छ, बालुवाटार छिर्दिन्छ भनेर 10,000 सुरक्षाकर्मीहरूको चाहिँ व्यवस्था गरिएको थियो होइन।
दरबार छिराउन नसकेपछि नछिराएको भन्ने चार हो तपाईँहरूलाई। मास कम भयो, भिड कम भयो, त्यति भिडलाई मात्रै लिएर गएर चाहिँ दरबार छिरायो भने त यहाँ विद्रोह हुन्छ।
मास्क त्यस्तो मास्क कम होइन, त्यो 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 उद्वेलित गर्ने राप्रपाको या राज संस्थाका शुभचिन्तकहरूको कुनै पनि उद्देश्य छैन। हामी त्यसलाई चाहिँ जनतालाई सुसूचित गर्दै होइन, जनताको बिचमा गएरै हामी नेपालमा चाहिँ राज संस्थाको स्थापना गर्न चाहन्छौँ। र पहिलो त हाम्रो चाहिँ के हो भने हाम्रो आग्रह, हाम्रो नेताहरूले पनि भन्ने गरेको आग्रह के हो भने नवीन समझदारीमा जाउँ। 12 बुँदे सहमति जुन दिल्लीमा भएको थियो त्यो त शब्द नै त्यो हिन्दीमा ड्राफ्ट भएको भनेर त नारायणमान विश्वविद्यालयले नै भनिसक्नु भएको छ, पछि त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेको। या दुनियाँ एसडी मुनिदेखि लिएर रञ्जित रेहरूदेखि लिएर श्यामशरणहरूदेखि लिएर सबै इन्डियन राइटर, इन्डियन संसदहरूसम्ममा कुरा आइसक्यो नि त। यो त राज संस्था फ्याल्न चाहिँ हिन्दुस्तानको काम छ। अब इन्डियाकै पूर्व राष्ट्रपति चाहिँ हाम्रो प्रणब मुखर्जीले अल जजिरा टिभीमा दिएरै हामीले परिवर्तन गराएको भनेर जसले त्यसको खण्डन गर्ने हैसियत पनि छैन। कम्तीमा इन्डियन होइन, यो हाम्रो बलमा भएको हो, यो चाहिँ इन्डियन राष्ट्रपतिले भनेको कुराहरू चाहिँ गलत हो, या चाहिँ इन्डिया संसदमा उठेको कुराहरू गलत हो,
अनि गणतन्त्र त इन्डियाको बलमा आयो, राजतन्त्र पनि इन्डियाकै बलमा आउँछ भन्ने छ त। आदित्यनाथको फोटो देखिहाल्यो, के हो त?
त्यो निश्चय पनि त्यो चाहिँ होइन। एउटा अब नेपालमा एउटा मौलिक आन्दोलन हुन आवश्यक छ, तर त्यो चाहिँ नेपालीले नै गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो मामलामा सचेत छ। हामी कुनै पनि इन्डियन नेताहरू ल्याएर, इन्डियन दूतहरू ल्याएर या इन्डियन खुफिया एजेन्सीका मान्छेहरू ल्याएर यहाँ हामी न सङ्गठन गर्छौँ न उनीहरूसँग हाम्रो लाइन लिनेछ। हामीहरूको चाहिँ यी नेपाली जनताहरू मार्फतै यो परिवर्तन हामीले खोजेको। हामीले त अझ आग्रह छ काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई हाम्रो आग्रह छ नवीन समझदारीमा जाउँ। उहाँले भने जस्तै हामी कन्फ्रन्टेसनमा जाने होइन। एउटा चाहिँ जुन परम्परागत शक्ति छ, एउटा जुन चाहिँ हाम्रो ट्रेडिसनल कन्जर्भेटिभ फोर्सहरू छ, हाम्रा भिन्नै मूल्य मान्यताहरू छन् होइन, त्यसलाई स्थापना गर्नको लागि पनि अवैभाविक संस्थाको रूपमा राज संस्थालाई स्पेस दिउँ भन्ने त हाम्रो आग्रह हो। यो हामी विगत 17 वर्षदेखि नै भन्दै आएका छौँ।
तपाईँ यति हम्बल्ली बोलिरहनु भएको छ, तपाईँ यति नम्रतापूर्वक आफूलाई प्रस्तुत गरिरहनु भएको छ, तर संसदमा तपाईँकै सांसद ज्ञानबहादुर शाही प्रस्तुत भएको देख्दाखेरि तपाईँहरूको चरित्र देखिँदैन त्यहाँ उदाङ्गो भएर।
होइन, एकजना अब उहाँले कुन प्रसङ्गमा भन्नुभयो होइन, उहाँको अब मैले सबै हेरेको पनि छुइनँ, अब तपाईँले यता पत्रकार तपाईँलाई नोटिस भएको होला, तर अब ज्ञानबहादुर शाही पनि
त्यति भिड्ने भन्नुभएको छ उहाँले त। अहिले उहाँले माओवादी नेताले पनि भन्नुभयो हामी भिड्न तयार छौँ, उहाँ पनि भिड्न तयार हुनुभएको छ।
होइन
भिड्ने हो तपाईँहरू माओवादीसँग अथवा गणतन्त्रवादीहरूसँग?
होइन, अब त्यो उहाँ पनि एउटा निर्वाचित संसद भएरै आउनुभएको हो।
जनताकै अभिमत लिएर आउनुभएको हो र उहाँ राज संस्थाकै कुरा गरेर पनि आउनुभएको हो।
इतिहासमा थिएन उहाँको राज संस्था विरोधी उहाँ हो।
अब एउटा चाहिँ राष्ट्रियताको सन्दर्भमा कुरा आउँछ र अन्तिम लडाइँको कुरा आउँछ भने या त हामीले त अझ भनेको, हामीले त जनतासँग, हामी जनताको अभिमतद्वारा हामी राज संस्था स्थापना गर्न चाहन्छौँ, होइन? र सडक र सदन दुइटै बाटोहरू खुला छ। अब नवीन समझदारीमा आउने हो कि सडक सङ्घर्षमा जाने हो, त्यो त चोइस त गणतन्त्रवादी नेताहरूको
खुल्ला च्यालेन्ज दिनुभयो उहाँले, राप्रपाको नेता उहाँ हुनुहुन्छ केन्द्रीय कमिटी, तपाईँलाई खुल्ला गणतन्त्रवादीहरूलाई खुल्ला च्यालेन्ज दिएर के भन्नुभएको छ भने हामी दही जमाएर बसेका छैनौँ, तपाईँहरू जुन तरिकाले लड्न तयार हुनुहुन्छ लड्नुहोस्, आउनुहुन्छ भने नवीन सम्झौतामा आउनुहोस्, समझदारीमा आउनुहोस्, होइन भने हामी लड्न तयार छौँ भन्नुभएको छ।
उहाँ सरको कुरा
के गर्नुहुन्छ?
पहिलो कुरा के हो त भन्दाखेरि उहाँले अघि भारतको कुरा गर्नुभयो नि, नेपालमा राणा शासन विरुद्ध विद्रोह हुँदाखेरि वल्लभ भाइ पटेलको नेतृत्वमा नेपालमा कोही हतियार चाहिँ छिर्छ भने छिर्न दिनु भनेर भने हो कि होइन? त्यसको बलमा नेपालमा राणा शासन फैलिएको हो कि होइन? यो पनि बुझ्नु पर्यो। त्यति बेला क्याबिनेटको बैठकमा पार्लियामेन्टमा चाहिँ हरेकचोटि इन्डियन एम्बेसडर बस्थ्यो कि बस्दैन थियो, त्यो पनि भनिदिनु पर्यो। गणतन्त्र कति चाहिँ कमजोर रहेछ, कति चाहिँ राजतन्त्र देशभक्त रहेछ भन्ने कुरा। नेपालको राजतन्त्र कहिले पनि देशभक्त थिएन, म प्रमाणसहित भन्दैछु। नेपाली भूमिमा भारतीयहरूलाई क्याम्पिङ गर्न दिने, सिनो इन्डियन वारमा 24वटा क्याम्प, यद्यपि 22वटा त गयो, अब दुईवटा अझै बाँकी छ। उनीहरूले त्यो भूमि नै आफ्नो भनेर दाबी गरिरहेका छन्। त्यो कसो कालमा भएको भन्दा त्यो इन्डियनहरूको के भन्छ राजतन्त्र कालमै हुँदाखेरि भएको हो। महाकाली बेच्दा पनि सक्रिय रूपमा नभए पनि सेरिमोनियल त राजतन्त्र नै थियो। भनेपछि राजतन्त्र राजा वीरेन्द्र अलिकति लिबरल देखेका हुन्, जस्तो कि होलेरी काण्डमा उहाँले भन्नुभयो नि राजा वीरेन्द्र अलिकति लिबरल देखेका हुन्, तर अहिले वीरेन्द्र त जीवित हुनुहुन्न। अहिले त इतिहासले चाहिँ नेपाली जनताले करोडौँ जनता उठेर ज्ञानेन्द्रलाई त राजाको रूपमा त अब स्वीकार गर्न बाध्य छैन।
म अन्तिमतिर आइसकेँ हामी। मैले तपाईँलाई भने नवीन समझदारीको लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
यस्ता सहमतिहरूलाई लात्ताले हानेर हिँड्छ माओवादी केन्द्र। राप्रपाले दिएको भिखमा आएको होइन समानता। लोकतन्त्र राप्रपाले भिखमा दिएको होइन। लोकतन्त्र भनेको विचार हो, फिलोसफी, आइडियोलोजी हो। यो आइडियोलोजीलाई राप्रपाले हिजोसम्म जनतालाई फरमान जाहेर गर्ने मण्डलेका भूतहरूले हामीलाई चाहिँ सहमतिमा आउनु भन्ने, जनताको मत लिएर जुन हामी अहिले पिसफुलबाट आउँछौँ भन्नुभयो नि, यो कुरा ठिक हो। किनभने हिजोसम्म उहाँहरू जनतालाई हुकुम दिएर फरमान जारी गरेर हिँड्ने चाहिँ मान्छेहरू पनि आज लोकतन्त्र भएको कारणले चाहिँ जनतालाई रिक्वेस्ट गरेर आउँछु भन्नु भने this is the beauty of democracy, this is the beauty of federalism.
नै तपाईँलाई मेरो अन्तिम प्रश्न छ, उहाँहरूले स्वीकार्नु भएन, धुत्कारिसक्नु भएको छ। तपाईँले भनिरहेको राष्ट्रियताको कुरा पनि उहाँले देखाइदिनु भयो।
होइन। पछि
दरबारभित्र
सबैभन्दा राष्ट्रभक्त हामी हौँ, सबैभन्दा देशभक्त हामी हौँ।
होइन होइन यो
यो देश हामीले बनाउने हो, नेपाली जनताले बनाउने हो। काङ्ग्रेस कम्युनिस्टको कुरा छोडिदिनुहोस्, नेपाली जनताले बनाउने हो।
म उहाँलाई ठिक छ, उहाँलाई तपाईँहरूको दरबारभित्र भारतको को को थिए, खुफिया एजेन्सी को को थिए भन्ने कुरो उहाँले खुलासा पार्नु भएको छ।
त
तपाईँ राष्ट्रवादी हो भन्ने कुरा छैन, नवीन समझदारी हुँदैन भन्नुभएको छ।
होइन, एउटा कुरा सुन्नु न, होइन, यो एउटा के भनेदेखि समयको चाल बुझ्ने या नबुझ्ने छुट सबैलाई हुन्छ, होइन? वास्तवमा अहिले धेरै समय घट्किसकेको अवस्था छ। अहिले हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो पासपोर्टको अवस्थाहरू हेर्नुहोस्, हाम्रो चाहिँ आज ग्रे लिस्टमा चाहिँ
हिजो भुक्तानी सन्तुलन गुमाएर यो हस् धन्यवाद, सरी, तपाईँ बोल्नुहोस् आफ्नो कुरा।
भ्रष्टाचार, मलाई बोल्न दिनुहोस् न, होइन? भ्रष्टाचारको चाहिँ मा अन्तर्राष्ट्रिय स्तरमा नै अब नेपाल चाहिँ एउटा भ्रष्टतम मुलुक भनेर चाहिँ स्थापित भइसकेको अवस्था छ। ग्रे लिस्टमा हामीहरू छौँ, होइन? र यहाँका जुन अवयवहरू, जुन संस्थाहरू देखिन्छन् नि, ती सबै भ्रष्टाचार त संस्थागत रूपमा भइसक्यो। हामीले नेताहरूको चाहिँ जुन लाखौँका पोसाक, लाखौँका घडी,
म प्रश्न यति जोड्न चाहेँ, तपाईँहरू नवीन समझदारी नहुने भने तपाईँहरू के गर्नुहुन्छ? एकै प्रश्न, एउटै वाक्यमा उत्तर दिनुहोस् त।
होइन, यो त हाम्रो त आन्दोलन जारी छ, हाम्रो सङ्घर्ष छ,
अब म उहाँलाई एउटा लास्ट क्वेसन गर्छु। तपाईँहरू अहिले काङ्ग्रेसको नेतृत्वमा नवीन समझदारी गरेर गणतन्त्रवादीहरूको सरकार बनाउने पक्षमा हुनुहुन्छ, तपाईँहरू काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न तयार हुनुहुन्छ?
त्यो भोलिको कुरा हो। यो व्यवस्थामा नेतृत्व माओवादीको हुन्छ, आइडियोलोजिकल नेतृत्वको कुरा गरिरहेको छु, विचारको नेतृत्वको कुरा गरिरहेको छु। र अर्को कुरा के हो त भन्दा उहाँले यो जुन म अलि त्यो पछिको कुरा हो, त्यो गिभ एन्ड टेकको स्थितिमा राजनीतिमा अनेक सम्भावनाहरू हुन्छ, त्यसलाई हामीले नकार्न मिल्दैन।
काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भयो भने तपाईँ के गर्नुहुन्छ?
यसै गर्ने भनेर चाहिँ आज मसँग त्यो केन्द्रीय कमिटीको निर्णय छैन, त्यो बार्गेनिङ एउटा अर्को कुरा रह्यो। तर कुरा के हो त भन्दाखेरि जसरी उहाँले अघि यो छ त्यो छ, हो गणतन्त्रभित्र कमजोरी छ, तर त्यो कमजोरीलाई एड्रेस गर्ने ज्ञानेन्द्र शाहसँग योजना चाहिँ के छ त? किन चाहिँ उहाँले आउनुपर्छ त?
मेरो प्रश्न यति त होइन, तपाईँहरू काङ्ग्रेसको नेतृत्वमा गणतन्त्रवादीहरू एक ठाउँमा आउनुहुन्छ कि आउनुहुन्न?
नेपाली जनतालाई मालिक बनाउने हरेक खालको सम्झौता माओवादीले गर्न सक्छ। त्यो समयको डिमान्ड अनुसार माओवादी चल्छ, जनतालाई घात गर्दैन, जनतालाई फरमान जारी गर्ने कुनै पनिका सहमति च्यात्छ माओवादीले, जनतालाई शिरमा राख्छ, जनतालाई शिरमा नराख्नेहरू सिद्धिएको इतिहास छ। तसर्थ समय उल्टो डाइनामिक्समा जाँदैन, सुल्टो डाइनामिक्समा चल्न म डाक्टर साहबलाई अत्यन्तै हार्दिकता साथ निवेदन गर्न चाहन्छु।
हामी
होइन? एउटा
राजावादीहरूको एकातिरको आन्दोलन उठिराखेको छ, जसले 240 वर्षको शासन सञ्चालन गरेको थियो भने पछिल्लो समयमा गणतन्त्र आइसकेपछि, प्रजातन्त्र र गणतन्त्र आइसकेपछिको शासन व्यवस्था पनि नेपाली जनताले चाखिरहेका छन्। यी दुईटै व्यवस्थामा भएका कमी कमजोरीहरूले जनता आत्तिएका छन्। त्यो आत्तिएको स्थितिलाई मलम दिने गरी नयाँ व्यवस्थाको विकल्प जनताले खोजिरहेको चाहिँ देखिन्छ। त्यो तेस्रो धारको नेतृत्व कसले गर्छ भन्ने नेपाली समाज र नेपाली राजनीति जगतमा बहसको सुरुवात हुन खोजेको जस्तो पनि देखिन्छ। यी दुईटा धारहरूले आफूलाई जनताको बीचमा लोकप्रियता बनाउन सकेको पनि इतिहास र वर्तमान साक्षी नै रहेको छ। यिनै यावत विषयवस्तुहरूको समीक्षा गर्दै आजको खुल्ला बहस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा वक्ताद्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।